ग्लोबल माइन्ड्सहरूले त त्यसरी नै थिङ्क ट्याङ्कहरूमा बसेर काम गर्ने होला नि, पार्टीको झोले भएर गर्ने हो।
त्यो होइन। पार्टीको कस्तो भन्दा नेपालमा एउटा परिपाटी के भयो भन्दाखेरि तपाईँको विज्ञता छ भने पनि तपाईँलाई त्यो कहीँ कदर हुँदैन, विज्ञताको कदर हुँदैन। उहाँहरूले के हुन्छ, उहाँहरूको झोले भइदियो भने चाहिँ त्यहाँ लग्ने, त्यो विज्ञको विज्ञतालाई होइन, त्यो विज्ञलाई चाहिँ कसरी दुरुपयोग गरेर आफ्नो फाइदा लिन सकिन्छ भन्ने तरिकाले उहाँहरूले युज गर्ने, युज एन्ड थ्रो हुन्छ नि। हजुरहरूले देखिरहनुहुन्छ कति त्यो अप्रत्यक्ष रूपले संलग्न भएकाहरूले अहिले अख्तियारमा केस झेलिरहनु परेको छ होइन। हो त्यस्तो त्यो गर्नलाई हाम्रो नैतिकताले दिएन, त्यो गर्नै हुँदैन, त्यो आफैले नै त्यो कुरा लिड गर्नुपर्छ भनेर मलाई त्यहाँ ल्यायो।
होइन, त्यो त हिजो तपाईँले भनेको केपी ओलीको, शेरबहादुरजीको या प्रचण्डजीको कसैको झोले हुने कुरा थियो। आज तपाईँ अर्को रवि लामिछाने र बालेनको झोले हुनुभयो। फरक त के भयो, इसकी टोपी उसकी सर।
होइन, यसमा हामी झोले छैनौँ। मैले पार्टीमा जुन दिन म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएँ त्यो बेला मैले हाम्रो त्यस बेला पार्टी सभापति रवि लामिछानेज्यूलाई उहाँले पहिलो दिन नै मैले राजनीतिमा जोडिनुभन्दा अगाडि नै असार 7 गते हाम्रो पार्टी गठन भयो।
पार्टी घोषणा भयो।
मैले जेठ 22 गते नै मेरो सामाजिक सञ्जालमा म लमजुङबाट स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिन्छु भनेर सामाजिक सञ्जालमा घोषणा गरेँ। अनि त्यो उहाँले थाहा पाउनु भएछ।
यो चाहिँ अघिल्लो चुनावको है,
अनि अघिल्लो चुनावमा त्यही बेलामा थाहा पाइसकेपछि उहाँले मलाई बोलाउनु भयो पार्टी कार्यालयमा वसुन्धरामा। अनि ल धर्मजी तपाईँ पनि यस्तो गर्नुभएको रहेछ, हामीसँगै अगाडि बढ्नुपर्छ भन्नुभयो। अनि मैले त्यो बेला के भने मेरा पनि हुन्छ नि केही कुराहरू अब छन्, अब त्यसमा विभिन्न तपाईँहरूको खोइ विधानको पुरा गर्नु पर्यो, यो यो इस्युहरू हुन सक्छन् भन्दा उहाँले तपाईँ जतिको विज्ञ मान्छे आएर त आफैले लेख्ने हो नि त, आफै त्यसमा इस्यु संलग्न हुने हो नि त भन्ने।
ए लालीपप खानुभयो।
हजुर होइन, त्यो भनेर ललिपप होइन, त्यो त आफैले हुन्छ नि, किन मैले चाहेको मेरो भिजनलाई त्यो पेपरमा हुन्छ नि मैले कन्भर्ट गर्न सक्छु र त्यसलाई कार्यान्वयनमा लान सक्छु नि त, त्यो त झनै राम्रो अपर्च्युनिटी हो नि त।